आदरणीय दर्शकहरू नमस्कार। KTMkhabar.com को विशेष संवादमा तपाईलाई स्वागत छ। म रवि भट्टराई। अहिले बजारमा अथवा सोसल नेटवर्क अथवा सोसल मिडियामा एउटा चर्चाको विषय छ। नेपाली काङ्ग्रेसका युवा नेता, अत्यन्तै रुचाइएका युवा नेता रामहरि खतिवडालाई एउटा आरोप लागेको छ। आखिर त्यो आरोप के हो? उहाँले पत्रकार सम्मेलन पनि गरिसक्नु भएको छ, तर पनि हामी जान्न चाहिरहेका छौँ सत्य के हो। उहाँलाई म स्वागत गर्छु। स्वागत छ मान्यज्यू।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
मानसिक रूपमा त अहिले म जति बिरामी कोही छैन। जहाँसुकै यो सामाजिक सञ्जालमा हेर्नुहोस्, बिहानदेखि बेलुकासम्म घडी चोर माननीय भनेर मेरो फोटो राखेर, घडीको फोटो राखेर प्रसार गरिएको छ। म तपाईँलाई यही विषयबाट अनुरोध गर्न चाहन्छु, घडी म अहिले पनि लाएर हिँडेको छु। म तपाईँलाई अनुरोध गर्छु, मैले कसैको घडी लिनुपर्ने जरुरी छैन।
हो, म यहीँनिर आउन चाहेको थिएँ। अहिले वास्तवमै घडी तपाईँले चाहिँ लानुभयो अथवा चोर्नुभयो भन्ने एक किसिमको आरोप सोसल मिडियामा व्यापक छ अथवा सोसल मिडियामा एकदमै त्यस्ता किसिमका टिप्सहरू आइरहेका छन्। वास्तवमा के थियो यो कुरो?
म त्यही विषयमा जाँदैछु। घडी के का लागि लाने मान्छेले लाउन। म जहाँ जान्थेँ जुन क्लबमा साथीहरूसँग सधैँ उहाँहरूसँग भेट हुने मेरो मित्र साथीहरू, मैले त्यो घडी लाएर जाँदा ती साथीहरूले मलाई के भन्थे, त्यही घडी मैले लिएर हिँडेर त्यही घडी लाएर जाँदा अन्त कहाँ जाँदा लाउनु मैले, ती साथीहरू काहीँ न काहीँ भेटिन्थे, हातैमा लाएर हिँड्नु पर्यो लिएको घडी, घडी लाउने हो भने। अब होइन त्यो घडी कसैलाई दिने हो भने मान्छेले के भन्थे, यत्रो महँगो घडी रहेछ कहाँबाट ल्याइस् भन्दा मैले के जवाफ दिनु। तेस्रो बेच्न लानु पर्दो हो पैसा लिनका लागि, बेच्न लाँदा खै बिल तैँले कसको घडी ल्याइस् भन्दा मैले के भन्नु। चौथो त्यो घडी के फाल्नु पर्थ्यो होला, केही गर्नु पर्थ्यो होला, अनि फाल्ने भए किन झिक्नु पर्थ्यो। थाहा पाउने बित्तिकै मैले, अब यो बुधबारको कुरा हो, अब बुधबार पनि भोलि एक हप्ता हुन्छ, संसद मङ्गलबार 6 दिनका लागि स्थगन भयो। ओखलढुङ्गामा बिहिबारको दिन एउटा राष्ट्रव्यापी रूपमा अपाङ्गहरूको एउटा एथलेटिक खेल हुँदै थियो। देशभरिका रुम्जटारमा प्रमुख अतिथिका रूपमा आइदिनु पर्यो भनेर साथीहरूले फोन गर्नुभयो। हुन्छ म जान्छु भने बुधबार बिहान एउटा साथीलाई गाडी भने, गाडी पनि अर्कै साथीले मलाई म्यानेज गर्नुभएको थियो। हुन्छ भने हाइलक्स पठाइदिन्न भने अर्कै अलि अप्ठ्यारो हुन्छ, अर्को गाडी दिन्न भने हुन्छ भने म तयार भएँ। 10 बजे उहाँले गाडी पठाइदिन्छु भन्नुभयो, ओके भने। म 8-9 बजे क्लब गएँ। क्लब गइसकेपछि अब त्यहाँ रेडिसनमा बिहान चाहिँ के हो भने अरू भ्याइएन भने पनि त्यहीँ जाने नुहाउने, अहिले जाडो पनि छ, तातो पानीमा कहिलेकाहीँ बस्ने, त्यो पनि मेरो गल्ती रहेछ।
तपाईँ त्यहाँ रेडिसनमा क्लबमा जानुहुन्छ?
अब आफ्नो चाहिँ गाउँबाट आएको मान्छे यतै धाराधुरीमा नुहाए पनि हुने रहेछ, म यही धाराधुरीमा नुहाएर यतै बस्दा पनि हुँदो रहेछ।
हो, मैले त्यहाँ सोध्न चाहेको
अब भोको म यो बानी पनि थिएन। एक दिन म हिँड्दै हिँड्दै महाराजगञ्ज गएको थिएँ, एकजना मित्रसँग भेट भयो। ती मान्छेले आज यता जाउँ न भने एक ठाउँमा, कुण्डलिनी भन्ने ठाउँमा, मान्छे हुन् दमन बस्नेत, अहिले राप्रपा नेपालमा छन्, साथी नै हुन्। जाउँ न भने, किनभने यहाँ क्लब छ क्या, स्टिम सोना लिने, तातोमा बस्ने, लु जाउँ न भने। पहिलोचोटि उनले लिएर गए, तिनै दमन बस्नेतले कुण्डलिनी भन्नेमा। अघिल्लो दिन गएको, भोलिपल्ट एकदम तातो भयो, ल म मेम्बर बनाइदिन्छु भने गएँ। अनि बानी परियो त त्यो बस्ने ओर्ने यताउति। त्यसपछि त्यहाँ बन्द भएपछि सैन्सा जान थाल्यो, धेरै साथी पनि भेट हुने, बिहानको टाइम पनि त्यतै पास हुने, त्यहाँ पनि बन्द भयो। अनि हामी यहाँ चाहिँ गौशालामा एउटा मलाई वीरेन्द्र महतो भन्ने साथी मान्य हुनुहुन्छ, एक दिन म त्यहाँ गएको, उहाँ त्यहाँ क्लबमा हुनुहुँदो रहेछ, मेरो अन्त क्लब थिएन त्यतिखेर। यहाँ आउनु न, म तपाईँलाई सदस्य बनाउँछु भन्नुभयो। त्यहाँ गए जान्थेँ म। भूकम्प गएपछि त्यो अलि असुरक्षित भयो भनिसकेपछि अर्को मित्रले मलाई के गर्नुभयो भने, ए यहाँ रेडिसनमा छ, तपाईँ त्यहाँ आउनु, म मेम्बर बनाइदिन्छु भन्नुभयो। म त्यहाँ चाहिँ गएको पनि थिइनँ, तर अरू साथीहरूसँग मेरो चिनजान पनि थियो। त्यहाँ धेरै प्रकारका साथीहरू पनि आउनुहुने, सबै साथीहरू।
त्यो त 5 स्टार लेभलको भएपछि त त्यहाँ राम्रै मान्छेहरू पनि हुनु।
अनि मलाई थाहा थिएन। अनि म गएँ, अनि त्यहाँ मेम्बर बनाइदिनु भयो। 1.5 वर्षदेखि त्यहाँ रेगुलर जान्थेँ, बुधबार पनि त्यहाँ गएँ यहाँ भएको बेला। अनि बुधबार गएँ, अब आफ्नो काठमाडौँबाट ओखलढुङ्गा जाने सुर छ, मलाई अरू कुरा भएन, सबै साथीहरू गयौँ, नुहाइधुवाइ गऱ्यौँ, स्टिम बस्यौँ एकछिन, अनि तातो पानीमा बस्यौँ, झऱ्यौँ, आफ्ना लुगा लगाइयो, हिँड्यो, केही मतलब भएन। यहाँ आएँ, लुगासुगा प्याक गरेँ, झोलामा हालेँ, 4-5 जना साथीहरू भयौँ जाने।
गाडीमा बस्यौँ, त्यहाँबाट सिंहदरबार जान्थ्यो, उपत्यका बन्द थियो, सिंहदरबार छिर्यौँ। त्यहाँ एउटा मन्त्रालय काम थियो, त्यहाँ एकछिन बसेर 12 बजीतिर ओखलढुङ्गा लाग्यो। भक्तपुरमा त्यो बन्दकर्ताहरूले डिस्टर्ब गरेका रहेछन्, त्यहाँ एकछिन अलमल भयो 1 घन्टा जति। ओखलढुङ्गा पुग्दा 9:30 भयो, बुधबारको कुरा थियो। त्यस दिन त्यत्तिकै सुत्यो अऱ्यो, खानासाना खाइयो, मतलब भएन। बिहानै रुम्जाटार गइयो, कार्यक्रम छ, 7 बजे साथीहरू सबै जम्मा हुनुभयो, पार्टी सभापति लगायत हामी गयौँ। रुम्जाटारको कार्यक्रम सकियो, सक्ने बित्तिकै ओखलढुङ्गा नगर परिषदको उद्घाटन गर्नुपर्ने, फेरि त्यहाँ पनि त्यस्तै भाँड भैलो भयो। दुईवटा प्रमुख अतिथि, दुईवटा मान्य भनेर त्यहाँ बनाए। कसैले हल्ला गरेछन् रामहरिले प्रमुख अतिथि खोज्यो त्यहाँ भनेर, मैले प्रमुख अतिथि खोजेको पनि थिइनँ। मैले जे एउटा हैसियत छ त्यसैमा गएर मैले कतिलाई भन्ने गरेको छु, मान्य पनि नभनिदिनुहोस् मलाई, जसले दाई भन्नुहुन्थ्यो दाई भन्नुहोस्, भाइ भन्नेले भाइ भन्नुहोस्, अथवा छोरा भन्नेले छोरा भन्नुहोस्, तपाईँहरूको भोटले भएको मान्छे हुँ भन्थेँ म। मैले बारम्बार जाँदा भन्ने गरेको थिएँ, तपाईँहरूको भोटको म अपमान हुन दिन्न, तपाईँहरूले मेरो मालाले शिर निहुराइदिनु भएको छ, तर तपाईँहरूको शिर निहुरिन दिन्न भनेर भाषण गर्ने गर्थेँ। त्यो पनि कसैलाई नपचेको हुन्छ, यसको शिर निहुर्याउने काम गर्नु पर्यो भनेर कोही लागेका हुन सक्छन्।
भनेको तपाईँले गरेका भूमिकाप्रति असन्तुष्ट व्यक्तिहरू पनि छन् भन्न खोज्नु।
धेरै धेरै छन् कहाँ अब त्यहाँ थिए थिएनन् के भयो मलाई थाहा छैन, कसले गर्यो पनि अब म जान्दिनँ। अब तर बेलुका आइसकेपछि म लुगा लाउने बेलामा जाडो भयो, नगर परिषद सकियो, 6:30तिर कति भयो, बुधबार होइन बिहिबार, बुधबार त अनि आएँ, लुगा सुगा लाएँ, त्यतिखेरसम्म केही भएन।
बुधबारकै कुरा यो, बिहिबार भोलिपल्ट।
राति एउटा त्यही लुगा लगाएको बेला देखेँ एउटा घडी। तुरन्त मैले एकजना मेरो सीमान्त भन्ने साथीलाई कन्ट्याक्ट गरेँ, उहाँको फोन अफ रहेछ। फोन अफ भएपछि के गर्ने भने बिहान उहाँलाई एसएमएस गरेँ, प्लिज कल मी भने, कल पनि आउँदैन। कसको घडी हो अब त्यहाँ घडी सीमान्तजी मसँग अलिकता धेरै पहिलादेखि
तपाईँले बुधबार त्यहाँबाट ओखलढुङ्गा जानुभयो, बिहिबार मात्रै त्यो घडी खल्तीमा भेट्नु।
अनि बिहिबार त्यो पनि बेलुका, अनि त्यहाँबाट अफ भएपछि बिहान अनि फेरि मैले सीमान्तलाई एसएमएस गरेँ, प्लिज कल मी भने। अनि सीमान्तको कल पनि आएन। अनि त्यहाँ कार्यक्रम थियो, सकिसकेपछि मैले एकजना अर्को साथीलाई फोन गरेँ, उहाँले रिसिभ गर्नुभयो, सीमान्तको नम्बर दिनुहोस् त, यस्तो यस्तो घडी फेला पऱ्यो, त्यहीँ रेडिसनमा हुने अर्को साथीलाई फोन गरेँ। अनि उहाँले मेरो त होइन भन्नु, उहाँ पनि अलि राम्रै घडी बाँध्ने मान्छे हुनुहुन्थ्यो। अनि सीमान्तलाई फोन गरेँ, अनि सीमान्तले भन्नुभयो होइन यता एउटा घडी त हराएको थियो, दाइकामा कहाँबाट परेछ, ल त्यो कहिले आउने दाइ भन्नुभयो, म आज अथवा भोलि आउँछु भने। अनेस्टली अब त्यहाँ अब यो होला, यस्तो स्क्यान्डल होला, यस्तो गर्लान्, कसले त्यो कल्पना गर्छ हेर्नुहोस्, कल्पनाभन्दा बाहिरको कुरा। अनि त्यहाँबाट म गाडी लिएर हिँडेँ, खुर्कोट भन्ने ठाउँमा आएपछि गाडीको ब्रेकमा के भयो भनेर ड्राइभरले गड्याङ र गुडुङ हुन थाल्यो। अब गाडी त बनाउनु पऱ्यो भने 1-1.5 घन्टा त्यहाँ अल्मल्यौँ। त्यहाँबाट 8 बजे काठमाडौँ हिँड्यौँ।
यो शुक्रबारको कुरो।
अनि झन्डै 12 बजे मसँग 5-7 जना साथी हुनुहुन्थ्यो, काठमाडौँ आइपुग्यौँ। 12 बजे आइयो, सुत्यो, केही कुरा भएन। अनि शनिबार बिहान उठेँ भने एकछिन हिँड्दै हिँड्दै वाक गर्दै गर्दै म रेडिसन पुगेँ। रेडिसन पुग्ने बित्तिकै अब मैले सीमान्तलाई भनिरहेको थिएँ, अब त्यो सीमान्तलाई नै बाहिर बोलाएर अथवा कसैलाई त्यो घडी दिएको भए पनि चर्चा केही नहुने रहेछ। मैले त्यहीँ काउन्टरमा जो भाइ थियो, ल यो घडी यस्तो भएछ मेरोमा, यो मैले चाहिँ यहाँ भनिरहेको छु, यो घडी दिनु है भने मैले त्यसै गरी त्यहीँ छोडेँ। अनि त्यसपछि छोडेपछि म केही भएन, नुहाइधुवाइ गरेर हिँडेँ। अनि शनिबार बेलुका राति 11:30 बजे एउटा मित्रले मलाई फोन गर्नुभयो, दाइ दाइ तपाईँको त एकदम ठुलो एउटा डरलाग्दो न्युज आयो, कल्पना नगरेको, तपाईँले त एउटा घडी लिएर जानुभएछ, पुलिसले तपाईँलाई फोन गरेछ, दरबारमा लगेर बजाउनु भएछ, फिङ्गर प्रिन्ट लिन बोलाएको रहेछ तपाईँलाई भन्नुभयो। मलाई केही थाहा छैन, केही थाहा नभइसकेपछि म छक्क परेँ। अनि मैले राति नै अनि मेरो हेरेँ केमा आएछ फलानामा, अनि यसो हेर्छु 159 कि 179 सेयर भइसकेको छ।
त्यही त, सोसल मिडियामा त एक किसिमको भाइरलै बनिसकेको थियो।
अनि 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 तुरन्त म त पसिना खलखल खल आयो, 11 कति 11:30 भइरहेछ, खलखल खल पसिना आयो, के भयो मलाई, किन यस्तो गरियो होला, म त त्यस्तो गरेको छुइनँ, यो के नियतले यस्तो गर्यो मलाई, यो चाहिँ किन यस्तो गरेको रहेछ भन्ने मलाई एकदमै पीडा भयो। रातभरि निद्रा लागेन, रातैभरि लागेन। अनि उठ्छु फेरि पसिना आउँछ फेरि, अनि के गर्दा अनि बिहान जुरुक्क उठेँ, फेरि गएँ रेडिसनै। तिनै साथीहरू कोही भेट्छु भने, धेरै साथीहरू भेटिनँ, भेट्ने साथीहरूलाई के भएको थियो यहाँ भने, अनि यस्तो यस्तो भएको थियो, घडी हराएको, अनि घडी हराएको सूचना हामीलाई त केही भएन भन्नु। अनि खै के भयो सर, यस्तो यस्तो भयो भन्ने त्यहाँ सबैले भने। आएँ, त्यसपछिबाट आइतबारको कुरा थियो यो। संयोगले तपाईँ कल्पना गर्नुहुन्न, मेरो बर्थडेको दिन रहेछ 24 गते।
मैले कसैलाई बिहानै आमाको फोन आएको थियो, आमाले पनि जानेर नजानेर, अब आमा त्यति पढेको हुनुहुन्न, बुवा पनि गाउँमै हुनुहुन्छ। हेर्नुहोस्, गाउँमा बस्दा पनि म आमा बुवाले राखेको दुध पनि आफ्नो हातले नसोधिकन झिकेर खान्न थिएँ। अरू कुरा त छोड्नुहोस्, त्यहाँ नझिकेर सोधेर मात्रै लिने बानी थियो। मावला बस्दा पनि त्यही गर्थेँ। एकचोटि मावला बस्दाखेरि मैले स्कुलमा फिस तिर्न दिएको 5 रुपियाँ पैसा थियो, 5 रुपियाँ महिनामा फिस तिर्नु पर्थ्यो। मामाले दिएको पैसा एउटा साथी खोलो तर्छु भन्दा बाजी ठोकेर खोलो तरेरले यो तरिस् भने 5 रुपियाँ दिन्छु भने त्यो फ्याट्टै खोलो तरिदियो, त्यो 5 रुपियाँ दिएँ मैले त्यसलाई। त्यो दिएपछि मावलामा मलाई मामाले यस्तो गाली गर्नुभयो, तँसँग धेरै पैसा भएर भन्नु, त्यो पैसा अब कहाँबाट तिर्ने रहेछ त फिस। त्यस्तो पीडा हुन्थ्यो, त्यसरी गर्थ्यौँ भन्न खोजेको। तर यहाँ आएर त्यो देखिसकेपछि असाध्यै पीडा भयो। अब हेर्नुहोस्, मैले कसैको घडी चोर्नुपर्ने आवश्यकता, लानुपर्ने आवश्यकता केही छैन। सोसल मिडियामा किन यसरी साथीहरू लाग्नुभयो? मेरो चरित्र हत्या गरेर मुलुकले के पाउने हो? म एउटा सामान्य किसान परिवारबाट आएको छोरो हुँ। बाउआमा अहिले पनि गाउँमै हुनुहुन्छ, बाउ पुरे त्यहीँ गएर आमा घाँस काटेर बस्नु भएको छ। म जुन ठाउँमा जे गरेको छु त्यसैमा गौरवान्वित छु। मैले जे गरेँ, म जे गरेँ त्यो गरेँ भन्छु।
मैले अलिकति सोध्न चाहेँ
कुनै पनि कुरा तपाईँलाई अनुरोध गर्छु, गरेँ भन्छु, नगरेको कुरा गरेँ कसरी भनौँ मैले?
मैले अलिकति बुझ्न चाहेँ, तपाईँले त आफ्नो तलब सुविधा पनि जनताको नाममा दिनुभएको छ।
हो,
मलाई बताइदिनुहोस् न, तपाईँको इन्कम स्रोत चाहिँ के छ अथवा के व्यवसाय गर्नुहुन्छ?
मैले भने, अहिले पनि भनिदिन्छु, सबैले सोध्छन् साथीहरू, मेरो दरबार मार्गमा एउटा रेस्टुरेन्ट छ, त्यहाँ थोरै मेरो लगानी छ। ठमेलमा एउटा छ, ठमेलमा। त्यसपछिबाट आएर मैले एउटा बगैँचा भन्ने पाटनमा क्याटरिङ चलाएको छु। यी सबैबाट केही नगर्दा पनि महिनामा 1.5-2 लाख रुपियाँ आउँछ। त्यसै लाख रुपियाँ छ।
सरदर तपाईँको आम्दानी 1.5-2 लाख रुपियाँ हुन्छ।
अनि मैले भन्ने गरेको छु, मैले हिजो जसरी बाँचेँ त्यसै गरी बाँच्नुपर्छ। एउटा व्यवसाय नगरिकन मान्छे रहनु हुँदैन। पहिला मैले यहाँ बेगम भन्ने एउटा थिएँ भाटभटेनीतिर, त्यहाँबाट साथीहरू सबै मिलेर अहिले बगैँचा भन्नेमा साथीहरू बद्रीहरूले चलाइरहनु भएको छ, हिसाब गर्नुहुन्छ, दिनुहुन्छ, जान्छु। भनेको मतलब पेसा नगरी मान्छेले हुँदैन भन्ने छ। अब देखिहाल्नुभयो, एउटा साथीहरूले मेम्बर बनाइदिनु, म त्यहाँ गएँ, नगएको भए पनि हुने रहेछ। अहिले नै थाहा भयो अब के कसको के, सायद बनाउने मान्छेको त्यो उद्देश्य थिएन होला, राम्ररीलाई ल्याएर फसाउँ भन्ने पनि उद्देश्य थिएन होला। म पनि त्यस्तो हुन्छ भने त रेडिसनमा भूकम्प पछाडि झन्डै 1.5 वर्ष भयो।
तपाईँ कहिलेदेखि मेम्बर बन्नुभएको थियो? भूकम्प पछाडि। तपाईँ पनि अब 1.5-2 लाख कमाइ हुने मान्छे घडी त बान्नु हुँदो रहेछ।
घडी त यो भने यो चाहिँ घडी नबाँध्ने त होइन, धेरै पहिलादेखि बाँड्थेँ।
तपाईँको पनि यो मूल्यवानै घडी जस्तो छ नि।
तपाईँलाई बडा रमाइलो एउटा कहानी सुनाइदिन्छु। कृष्णजी मलाई साह्रै माया गर्नुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई। एकचोटि 56 साल होइन 52-53 सालतिर पहिलोचोटि कृष्णजी प्रधानमन्त्री भएर आउट भएपछि सिङ्गापुरको एउटा साथीले कृष्णजीलाई एउटा घडी ल्याइदिएछ। कुपन्डोलमा कृष्णजी बस्नुहुन्थ्यो, अनि ओमेगा घडी एकदम महँगो हुँदो रहेछ, मलाई थाहा थिएन यो घडीको बारेमा पनि तपाईँलाई भन्छु। कृष्णजीले मलाई त्यो घडी उहाँलाई चाहिँ बट्टामा दिएछ, त्यो घडी मलाई दिनुभयो। त्यतिखेर 1557 US dollar पर्थ्यो। त्यतिखेर 1557 US dollar भनेको निकै पैसा हो त्यतिखेर। त्यो घडी कृष्णजीले मलाई दिनुभयो, के छ मैले हेरिनँ। भोलिपल्ट राजेन्द्र खरेल हुनुहुन्छ अहिले नेता, थुप्रो मान्छेहरू हुनुहुन्थ्यो कृष्णजीले त। अनि भोलिपल्ट फेरि बोला, यो कृष्णजी घडी रहेछ भने मैले। कृष्णजीले मलाई धेरै सरप्राइजिङ गिफ्ट दिनुभएको छ, ला न तँलाई लाउन दिएको, यहाँ कति मान्छे थियो, त्यो घडी मेरो सिङ्गापुरको साथीले ल्याएको हो, त्यो घडी महँगो छ भन्नुभयो। ओ मलाई सोधेको, धेरै महँगो घडी हुँदो रहेछ। अब मलाई त्यो घडीको यो महँगो भन्ने त्यहाँबाट कृष्णजीले मलाई त्यो घडी कृष्णजीले दिनुभएको थियो, त्यो घडी अहिलेसम्म पनि राखेकै छु। त्यसपछि एउटा धर्म बज्राचार्य भन्ने साथी हुनुहुन्थ्यो, उहाँ बाहिर गएर आउँदा यो घडी मलाई ल्याइदिएर आउनुभएको। अहिले पनि उहाँको चाहिँ अर्नामेन्ट, काठमाडौँ अर्नामेन्ट भन्ने छ, ठ्याक्क बानेश्वरको आइसिसी बिआइसिसीको अगाडिपट्टि, त्यहाँ कहिलेकाहीँ जानुभयो भने काठमाडौँ अर्नामेन्ट्स भन्ने छ। धर्म बज्राचार्य साथी नै हो, उहाँ र म लमा पनि सँगै पढेका हौँ। उहाँ अहिले सुन पसल गरेर बस्नु भएको छ, राम्रो उहाँको पसल छ, उहाँले नै ल्याइदिएको यो घडी हो। तपाईँलाई फेरि त्यो पनि भने मैले, एकदम उहाँले पनि महँगो कहीँ जाँदाखेरि भनिसकेपछि मलाई घडी किन लाउनु पर्छ अरूको, अघि नै मैले भने।
र यो चरित्र हत्या गर्नका लागि हेर्नुहोस्, मैले भन्ने गरेको छु, बरु मलाई एकपटक गोली हानेर मारिदिएको भएदेखि म सदाका लागि एकचोटि मर्थेँ। बाँचुन्जेल मलाई पनि एउटा चार्ज लाउने काम भएको छ। भलै यो सत्य असत्य एक दिन पर्दाफास हुन्छ नि, तपाईँ ढुक्क हुनुहोस्। यति मेरो चरित्र हत्या गरिसकेपछि म पनि चुप्प लागेर यसै गरी त बस्दिनँ।
त्यही त अब मैले तपाईँलाई सोध्न चाहेको, तपाईँको यो चरित्रमाथि हत्या गर्ने काम जसरी भइरहेको छ, यो आरोपहरू आएको छ, यस्ता मान्छेहरू तपाईँसँग शङ्काका घेराभित्र कोही छन् अथवा यो समूह तपाईँको पछाडि लागेको छ?
मलाई के लाग्छ भने मैले हिजो राष्ट्रियताप्रति, संसदीय व्यवस्थाप्रति, संसदप्रति, संसदको भूमिकाप्रति, भ्रष्टाचारको विरुद्धको अभियानप्रति, लोकतान्त्रिक मूल्य मान्यताप्रति, हिजो देशमा नाकाबन्दी हुँदै खेलेको भूमिकाप्रति म आफूलाई गर्व छ। कति साथीहरूलाई ईर्ष्या पनि होला मैले गरेका कामप्रति। लेखा समितिमा हामीले लाग्छ धेरै ठुला ठुला भ्रष्टाचारका केसहरू हेऱ्यौँ, एन्फाको केस हेऱ्यौँ, धेरै ठुलै थियो त्यो पनि, 58 करोडभन्दा बढी भ्रष्टाचारको। सशस्त्रको आइजिपी हुनुहुन्थ्यो, उहाँ आइजिपी हुँदाहुँदै निलम्बित, त्यो पनि हामीले नै हेऱ्यौँ। 35 किलो सुन पुलिसको केस थियो, त्यो पनि हामीले नै हेऱ्यौँ। त्यति मात्र होइन, तपाईँलाई हामीले लोकमान सिंह कार्की जो हुनुहुन्थ्यो त्यो विरुद्ध हुँदा खर्दा र मुखियालाई हेर्ने, ठुलालाई नछुने भनेर आवाज उठाउने मान्छे त्यो समितिमा हामी नै थियौँ। मान्छेलाई कतिपय कुराहरू हामीले गरेका तिक्तता भएका थिए होला। यानसेलले धेरै पैसा तिर्नु थियो, त्यो तिर्नुपर्छ भनेर प्रेसर गर्ने भित्र हामी थियौँ। मलाई यो बेला एकजना साथी मित्रले भन्नुभएको थियो, म नाउँै भनिदिन्छु, देवी बराल भन्ने इलामको हुनुहुन्छ, रामहरि यो त सुन केसको बारेमा त नबोल है, ती मान्छेहरू एकदम डेन्जर छन्, कुनै बेला तँलाई थोरै पैसा राखेर गोजीमा अथवा केही राखेर फसाइदिएर बेइज्जत गर्न सक्छन्, चुप लाएर बस भन्नुभयो उहाँले। होइन त्यस्तो कहाँ होला र भने मैले आफ्ना स्ट्यान्डहरू त्यतिखेर पनि प्रयोग गरेँ। पछिबाट पनि फेरि त्यो लोकमान सिंह कार्कीको बारेमा बोल्ने बेला मलाई केही साथीहरूले भन्नुभयो, है त्यस्तो बोल्नु हुँदैन, तँ धेरै भइहाल्छस्, तँ सकिन्छस् भन्नुभयो। तँलाई के छ, हराउनलाई 1.5 अरब रुपियाँ खर्च गरे भइहाल्छ, त्योभन्दा धेरै शक्तिशाली मान्छेसँग त पौठागिरी गर्दैछ, पहिलोचोटि जितेर आइरहेछस्, बढी गर्ने हो पनि भन्नुभयो। मैले आस्था कोहीसँग बेच्न चाहिनँ। 14 लाख होइन 14 करोड अति त्योभन्दा ठुलो घडी भए पनि मलाई आवश्यकता थिएन। तपाईँलाई अर्को कुरा पनि भन्छु, एन्फाका अध्यक्ष गणेश थापाजीको केसमा लेखा समितिमा छलफल हुने दिन अघिल्लो दिन मलाई एउटा साथीले बोलाउनु भयो, उहाँको नाउँै भनिदिन्छु, राम लामा। उहाँ नुवाकोट होइन मकवानपुर 4बाट राप्रपा नेपालबाट चुनाव लड्नु भएको थियो। आज माछा खान जाउँ रामहरिजी, यो माथि कतै माछा खान जाउँ, ट्राउट खान भन्नुभयो। मैले सुरुमा हुन्छ भने माछा खान, साथीले बोला हुन्छ भने। अनि अलिबार सोचेँ, आज त लेखा समितिको मिटिङ छ यार, म त जान्न भने। त्यही लेखाको मिटिङ छ भनेर नि तपाईँलाई जाउँ भनेको, तपाईँ आज त्यहाँ नजानुहोस्, 50 लाख अहिले दिन्छु, भोलि 50 लाख दिन्छु भन्ने प्रस्ताव भयो। मैले भने त्यही दिन एक दिन माछा खान जाँदा हेर्नुहोस् है, म्याच फिक्सिङ भनेको कस्तो हुँदो रहेछ, मैले उदाहरणका लागि भनेको।
50 लाखको अफर आयो,
अनि मैले भने त्यो मेरो साथीलाई, दाइ यतिखेर मेरो हातमा बन्दुक हो भने तपाईँलाई हान्नु जस्तो लाग्यो भने। ती मान्छे अहिले पनि जिउँदै हुनुहुन्छ, राम लामा मकवानपुर क्षेत्र नम्बर 4बाट राप्रपा नेपालबाट टिकट लानु भएको अहिले पनि हुनुहुन्छ। तपाईँ सोध्नु होला उहाँले मलाई यसो भनेको हो कि होइन भनेर। भोलि अर्को 50 लाख भोलि दिन्छु भन्नुभयो। मैले कुनै पनि अफरसँग मेरो झुकेन।
1 करोडको अफर गर्दा नलोभिएको रामहरि 14 लाखको घडीमा त लोपिँदैन नि।
नो नो नो, म होइन, त्यो होइन, त्यो त एउटा केसमा एक दिन माछा खान जाँदा त पनि माछा पनि खान दिने, एक दिन मिटिङमा उपस्थित नहुनुपर्ने, त्यस्ता करोडौँ अफर।
त्यस्ता अफरहरू धेरै भएका थिए।
हेर्नुहोस्, मलाई पैसासँग नदात दिनु होला, मेरो चरित्र छ त्यसमा नदात दिनु होला। मैले फेरि पनि भने, मलाई यति पीडा भएको छ, मेरो आमा पढ्न लेख्न जान्नुहुन्न, कति पीडा भएको होला, छोरो मान्ने भयो भने यो सार्वजनिक लाइफमा कस्तो पीडा हुँदो रहेछ।
वास्तवमा एउटा
गरेको भएदेखि म गरेँ भन्छु। हेर्नुहोस्, मैले साथीलाई, साथी तपाईँको घडी लिएर गएको थिएँ, म चाहिँ मेरो नियत सफा थिएन भने त्यो घडी मैले मसँग छ भन्नु पनि पर्दैन थियो, फोन पनि गर्नु पर्दैन थियो, होइन, त्यो चाहिँ अथवा बुझाउनु पर्थ्यो पर्दैन थियो। मैले किन बुझाउनु पर्थ्यो, गलत नियत थियो, मसँग थियो, गलतै गर्न चाहेको भए त पर्दैन थियो। मैले इमान्दारिता गर्दा इमान्दारिता प्रतिफल हो यो, मैले लगेर जस्तो भेटेँ त्यस्तै बुझाउँदाको प्रतिफल हो सायद। त्यो मैले नगरेको भएदेखि आज यो हल्ला पनि हुँदैन थियो, यो यस्तो पनि हुँदैन थियो। इमान्दारिता भन्दा यो चाहिँ चोर भनेर प्रचार गर्ने साथीहरूलाई मैले भने, बरु फेरि पनि भने, जिन्दगीभरि यस्तो आरोप लाएर चरित्र हत्या नगरिदिनुहोस्। केही रिसिबी छ भने व्यक्तिगत रूपमा मसँग भन्नुहोस्, कसैलाई बदनाम गरेर जिन्दगीभरि यो चाहिँ मान्छे यस्तो हो, फटा हो, यसका सन्तानहरू यस्ता हुन् भन्ने नबनाइदिनुहोस्। चर्चा गर्नु हुँदो रहेछ केही साथीहरू, बलबहादुर राईको पिए थियो, पहिला पनि कृत्य नक्कली के साइन गरेर चोरेको छु, अहिले पनि चोर्न लागेछ।
साइन गर्यो।
मित्रहरू, त्यतिखेर पनि मान्य बलबहादुर राई अहिले हुनुहुन्न, मेरो गुरु, मेरा पिता तुल्य मान्छे कृष्णप्रसाद भट्टराई र बलबहादुर राई, उहाँलाई असाध्यै सम्मान गर्छु। त्यो सही मैले गरेको थिइनँ, बलबहादुर राई आफैले गर्नुभएको थियो। मैले कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, महेन्द्रनारायण निधि, गणेशमान सिंह बसेको कोठामा बलबहादुर राईलाई राखेर राजेन्द्र खरेलको घरमा भने, कृष्णजी यो त उहाँले यसरी गर्नुभयो भनेर। अब उहाँ बितेपछि म उहाँलाई यो कुरा भन्नु हुँदैन थियो, तर मैले भने र अदालतले रामहरूले गरेको होइन, उहाँकै सही हो भनेर प्रमाणित गरेको हो। यो चरित्र हत्या गर्न नलागिदिनुहोस् यसरी मलाई, मैले त्यतिखेर पनि गरेको होइन, अहिले पनि गरेको छुइनँ।
एउटा कमजोरी चाहिँ देखियो मानेज्यू, के भने गाउँबाट आउनुभएको मान्छे 5 स्टार जस्तो ऱ्याडिसन होटलमा गएर क्लब जान थाल्नु भएछ नि त तपाईँ।
तपाईँले भनेको कुरा ठिक हो। यहाँ बस्यो भने 12-14 वर्ष, 15 झन्डै 25 वर्ष भयो, 42 साल आएदेखि म 25 वर्षको अवधिमा काठमाडौँमा पनि साथीहरूसँग सङ्गत भयो। कहिलेकाहीँ सङ्गतले राम्रो पनि परिणाम देला, त्यसको परिणाम म भोग्दैछु होला, मैले पनि महसुस गरेको छु। तर अब फेरि म 2-4 दिन गएन भने राम्ररी घडी चोडो हिँडो भन्छन्, म त्यहाँ नजानु पनि भएन। अब जाउँ भने मलाई पनि कति खिन्नता लाग्यो होला, मेरै मनमा होला। अब हेर्नुहोस् कस्तो विडम्बना हुन्छ।
अब यो अब मैले अन्त्यमा अन्त्य कार्यक्रमलाई म छोट्याउन चाहेँ, अब कुरा गरेर सकिने छैन किनकि तपाईँको एक किसिमको उचाइ बनिसकेको अवस्था र यो हल्ला भइसकेको छ,
खै तर त्यो सुन्नु न, म एउटा एउटा भने, म फेरि पनि भन्छु, सारा मेरा शुभचिन्तकहरू कति मैले फेसबुकमा देखिरहेछु, मेरो बारेमा जसले मलाई यत्रो सम्मान र इज्जत गर्नुहुन्छ, तपाईँहरूको सम्मान र इज्जतप्रति म नतमस्तक छु। मैले गल्ती गरेको छुइनँ, फेरि पनि भन्छु गल्ती गरेको छुइनँ, फेरि पनि भन्छु गल्ती गरेको छुइनँ र गर्दा पनि गर्दिनँ। जसले मेरो चरित्र हत्या गर्नका लागि, मलाई थाहा छैन यो सोसल मिडियामा बुस्ट अप भन्ने हुन्छ अरे, मलाई एकजना युट्युबमा काम गर्ने साथीले हिजो बेलुका फोन गर्नुभयो, दाइ दाइ मलाई अब त्यो थाहा पनि थिएन, यो थाहा पनि छैन मलाई बुस्ट अप भनेको के हो, यसलाई त $1500 तिरेर बुस्ट अप गरिएको छ सबै कहाँ पुर्याउन, यो त तपाईँको त भन्नुभयो, के हो यो भनेर भन्नुभयो।
विज्ञापन गरिएको छ।
मैले त बुस्ट अप भन्ने पनि बुझिनँ, अनि सोधेँ के आज बिहान, होइन यो सबै कहाँ पुग्छ यसो गर्दा भन्नुभयो। अब यो सबै कहाँ पुर्याएर बदनाम गरेर रामहरि खतिवडा आज बदनाम होला, भोलि मभन्दा राम्रो मान्छे तपाईँहरू ल्याइदिनुहोस्, तर मैले नगरेका कुरालाई बदनाम गरेर केही फाइदा छैन। म यति कुराले आज बिहान एकजना मलाई असाध्यै मित्रले के भन्नुभयो भने, एकचोटि के भयो अरे भने एकजना राजासँग अलिकता कन्फ्लिक्ट भएको डक्टर हुनुहुँदो रहेछ पञ्चायतकालमा। त्यो डक्टरको बारेमा एक दिन संसदमा कुरा उठेछ, फलानु डक्टर त सुन तस्करी गर्दा गर्दै दिल्लीमा पक्राउ भनेर कसैले उठा। भोलिपल्ट सबै मिडियामा त्यही आयो, फोटोसहित त्यो डक्टरको आयो, तस्करी गर्दा गर्दै फलानु डक्टर सचित पहाडी के भन्ने डक्टर यसरी पक्राउ परे भनेर। अनि त्यो डक्टर चाहिँ वीर हस्पिटलमा उपचार गरिरहेको थियो अरे। उसको राजा ज्ञानेन्द्रसँग अलिकता टसल थियो अरे, अहिले राजा ज्ञानेन्द्र जिउँदै हुनुहुन्छ। अनि त्यो डक्टर छक्क परेछ, अब निर उसलाई त कस्तो खण्डन गर्न पनि गाह्रो भयो, नगर्न पनि, ऊ जनताका यस्तो फटा चोर फटा यताउति भन्ने भयो। त्यो मान्छे त्यति बस्यो, धेरै टसल पनि गरेर आफ्ना कुरा भनौहरू पछि सक्यो। त्यसको ठ्याक्कै 11 महिना पछाडि फलानाको मृत्यु भनेर एउटा समाचार आयो, सबैले मृत्यु भएको खबर लेखे भोलिपल्ट पत्रिका। त्यो मृत्यु भएको खबर लेखेपछि एकजना राजदूत त्यही डक्टर कहाँ जानुभयो अरे बिहानै, अब श्रद्धाञ्जली दिनु पर्यो भनेर। जसलाई श्रद्धाञ्जली दिनु पर्यो भनेर गएको त्यही मान्छे उसलाई स्वागत गर्न आएछ डक्टर। अनि त्यो राजदूत छक्क परेछ, अनि यसो किन गरेको होला महामहिम भनेर डक्टरले सोधेछन्। त्यो राजदूतले भन्यो अरे, संसारमा धेरै ठुला मान्छेहरूलाई केहीबाट आत्मबलबाट गिराउन सकिएन, उसका कामलाई चाहिँ तल पार्न सकिएन, उसलाई अपमान गर्न सकिएन भने आफ्नै मनमा पीडा दिने उपायहरू यी हुन्। त्यो पीडित भएपछि मान्छे आत्महत्या गरेर भए पनि मर्छ, दिगदारी हुन्छ, त्यसलाई यस्तो के भयो भन्ने हुन्छ, अनि त्यो हतोत्साहित हुन्छ भनेर यो गरेको हुनसक्छ भनेर त्यो राजदूतले भन्थ्यो अरे। म ठुलो मान्छे त होइन, पहिलोचोटि सांसद निर्वाचित भएको एउटा किसानको छोरो हुँ, मलाई यही ठुलो छ, योभन्दा ठुलो अहिले मलाई केही चाहिएको छैन, तर जनता र देशप्रति इमान्दारी साथ काम गर्न सकौँ, कसैको चोर्नु पर्दैन, कसैको लिनु पर्दैन, जनताको भावनालाई ठेस हुन दिन्न। केही दिन पहिला पनि ओखलढुङ्गामा जनतालाई राहत लिएर जाँदा हेलिकप्टरमा राहतमा रजाइँ भनेर आयो, हेली म्यानेज गर्नु भनेर प्राधिकरणले चिठी दियो, अर्थ मन्त्रालय गएँ, त्यसपछिबाट तपाईँको राष्ट्र ब्याङ्क गयौँ, त्यहाँबाट सारा चिठी लिएर रकम लिएर जाँदा त्यसमा पनि एउटा गाउँमा त मैले आफैले एउटा मित्रलाई भनेर आफैले हेलिकप्टर लिएर गएको थिएँ।
त्यति लिएर जाँदा पनि राहतमा रह चाहिँ थुक्क कस्ता मान्ने भूकम्पमा रह चाहिँ गर्ने भनेर भने। अब हामीले फेरि चाडा गाउँमा अहिलेसम्म हेर्नुहोस्, ओखलढुङ्गाका 4-5वटा गाउँमा अहिलेसम्म 50,000 रुपियाँ पाएका छैन मान्छे, जाडोले मरिरहेका छन्। त्यसमा हामीले 7 गते, 10 गते र 13 गते यसै गरी हेलिकप्टरबाट पैसा लाँदैछौँ। फेरि पनि अपमान भोग्नु पर्ला, तर जनताका काम गराइप्रति मैले लिएका आफ्नो आस्था, निष्ठा र विश्वासप्रति विचलित हुन्न।
हवस्
जसले माया गर्नुहुन्छ फेरि पनि धन्यवाद दिन चाहन्छु। मेरो आफ्ना कुरा राख्ने मौका दिनुभयो रविजी, अनुहारमा पनि राम्रो हुनुहुन्छ, तपाईँको टेलिभिजन त्यस्तै राम्रो रहोस्। धन्यवाद।
हवस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ KTM खबर.com विशेष संवादमा नेपाली काङ्ग्रेसका युवा नेता रामहरि खतिवडासँग। अहिले उहाँको सोसल मिडियामा व्यापक कुराहरू चर्चा परिचर्चा चलिरहेका छन्। सत्य के हो समयले बताउँदै जानेछ। उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। आजलाई बिदा दिनुहोस्। नमस्ते।